दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, ओली सरकारले सामाजिक सञ्जाल फेसबुक, युट्युब, इन्स्टाग्राम लगायतका सबै मेटा कम्पनी लगायतका धेरै सामाजिक सञ्जालहरू बन्द गर्न लागेपछि चर्को आलोचना भएको छ। दर्शक महानुभावहरू, दर्ता गर्न आऊ भन्दा ठुला कुरा गरे, आज त्यसैले बन्द गरिदिउँ भन्दै सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले बताएका छन्। यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। सामाजिक सञ्जाल बन्द हुँदा देश अस्तव्यस्त भएको छ। अब दर्शक महानुभावहरू, कसरी नेपाली जनताहरूले आफ्ना घर परिवारहरूसँग र दुखेसो पोख्ने ठाउँ, दुःख सुख पोख्ने ठाउँ कहाँ बोलाउनान्? के साँच्चीकै टिकटकमा मात्रै सम्भव छ त? किन ओली सरकारले साँच्चीकै आफ्नो चर्को आलोचना भयो भनेर यो सामाजिक सञ्जाल बन्द गर्न लागेको हो त? के नयाँ दलहरू उदाए सामाजिक सञ्जालबाटै भनेर पनि के साँच्चीकै दर्शक महानुभावहरू यो सामाजिक सञ्जाल बन्द गरेको हो त? यी र यस्तै धेरै समाचार छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्तत ओली सरकारले सामाजिक सञ्जाल बन्द गर्ने भएपछि चौतर्फी रूपमा यसको विरोध भएको छ। सरकारले यो विरोध थेग्न सक्ला या नसक्ला प्रश्न उठेको छ। सञ्चार तथा सूचना प्राविधि मन्त्रालयले मन्त्रालयमा सूचीकृत भएका बाहेक सम्पूर्ण सामाजिक सञ्जाल प्लेटफर्महरू क्रमशः निष्क्रिय गर्ने प्रक्रिया सुरु भएको बताएको छ। यसका लागि मन्त्रालयले दूरसञ्चार इन्टरनेट सेवाको नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिइसकेको जनाएको छ। आज मन्त्रालयमा बसेको मन्त्रीस्तरीय बैठकले गरेको निर्णय अनुसार नेपालमा सूचीकरण हुन नआएका सामाजिक सञ्जाल प्लेटफर्महरूलाई तत्काल निष्क्रिय बनाउने निर्णय गरेको हो। सर्वोच्च अदालतको आदेश र मन्त्री परिषदको यही भदौ 9 गतेदेखिको निर्णय कार्यान्वयन गर्न मन्त्रालयले सो प्रक्रिया थालेको जानकारी दिएको छ। यो निर्णयसँगै अब कुन कुन सामाजिक सञ्जाल नेपालमा चलाउन सकिन्छ भन्ने विषयमा चौतर्फी चासोको विषय बनेको छ। मन्त्रालयका प्रवक्ता गजेन्द्र कुमार ठाकुरका अनुसार हालसम्म टिकटक, भाइबर, विटक, निम्बज र पोपो लाइभ सूचीकृत भइसकेका तथा टेलिग्राम र ग्लोबल डायरी सूचीकृत हुने प्रक्रियामा रहेको बताइएको छ। सञ्चार मन्त्रालयमा सूचीकृत नभएका सामाजिक सञ्जालहरू जुन बन्द हुनेछन्: Facebook, Messenger, Instagram, YouTube, WhatsApp, Twitter, X, LinkedIn, Snapchat, Reddit, Discord, Pinterest लगायतका दर्शक महानुभावहरू धेरै छन्, अर्थात् 28वटा छन्। दर्ताका लागि निवेदन प्राप्त भएका सञ्जालहरू टेलिग्राम, ग्लोबल लिङ्क पनि रहेका छन्। सूचीकृत भएका 5 सञ्जाल जुन निरन्तर चल्नेछन्: टिकटक, भाइबर, निम्बज, विटक, पोपो लाइभ हो। दर्शक महानुभावहरू, यी चाहिँ नेपालमा निरन्तर चल्नेछन्। तर नेपालमा दर्शक महानुभावहरू सामाजिक सञ्जालहरू बन्द गर्ने भएपछि ओली सरकारको यति बेला चर्को विरोध भएको छ। धम्कीपूर्ण शैलीमा सामाजिक सञ्जाल बन्द गर्न नपाइने उता राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अशोक चौधरीले लाखौं नेपालीको रोजगारी व्यवसायसँग जोडिएको सामाजिक सञ्जाललाई सरकारले धम्कीपूर्ण शैलीमा बन्द गर्न खोजेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सामाजिक सञ्जाल नियमन गर्नुपर्ने कुरा असहमति नभएको बताउँदै सरकार धम्कीमा उत्रिएर जनहित विपरीत काम गर्न खोजेको उनले बताएका छन्। सामाजिक सञ्जाल बन्द हुँदा देश अस्तव्यस्त हुन्छ, सरकारले निरङ्कुश कदम चालेको यता नेकपा माओवादी केन्द्रले बताएको छ। दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक समेत रहेका हितराज पाण्डेले दर्ता हुन नआएको सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णय आपत्तिजनक रहेको बताएका छन्। सांसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो आपत्ति जनाएका हुन्। यसको माओवादी केन्द्रले विरोध गर्ने समेत उनले बताएका छन्। सरकारले समयमा काम नगर्ने र सञ्चालन हुने वातावरण नमिलाएका कारण यो समस्या आएको जिकिर गरेका छन्। नियमनको कुरा आवश्यक रहेको, तर के के र कहाँ कहाँ समस्या हो पहिचान गर्न जरुरी रहेको माओवादीले बताएको छ। यसैबीच उनले भने सरकारले समयमा काम नगर्ने, त्यस्तो वातावरण नबनाउने र अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्न खोजेको छ। यसको हामी चर्को विरोध गर्दछौँ। नियमन गर्ने कुरा आवश्यक छ, तर यसका लागि सरकारले कहाँसम्म हो, के के हो हेरेर बल्ल नियमन गर्नु। सामाजिक सञ्जाल बन्द भयो भने देश अस्तव्यस्त हुन्छ, यो कुरा सरकारले ख्याल गर्नुपर्छ, माओवादी केन्द्रले बताएका छन्। उनले सामाजिक सञ्जाल बन्द भयो भने देश अस्तव्यस्त हुने समेत बताएका छन्।
माओवादी केन्द्रको बैठकको निष्कर्ष नै दर्शक महानुभावहरू सामाजिक सञ्जाल बन्द गरेर सरकार अभिव्यक्ति स्वतन्त्रताको कुण्ठातिर लागेको बताएको हो। यता भने दर्शक महानुभावहरू सामाजिक सञ्जाल बन्द गर्नु सरकारको पतनको बाटो भएको ज्ञानेन्द्र शाहीले बताएका छन्। दर्शकबिन, यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता तथा सांसदीय दलका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले सरकारले सामाजिक सञ्जाल बन्द गर्ने निर्णयलाई निरङ्कुशताको प्रकाष्ठ भएको आरोप लगाएका छन्। शाहीले सामाजिक सञ्जाल बन्द गर्नुलाई सरकारको पतनको बाटो सुरुवात मानेका छन्। उनका अनुसार सरकारले नागरिकको आवाजलाई दबाउन खोजेको छ र यसले सरकार विरुद्ध जनआक्रोश बढ्ने बताइएको छ। शाहीले सरकारको यो कदमलाई अभिव्यक्ति स्वतन्त्रमाथिको प्रहार र सरकारको कमी कमजोरीको रूपमा व्याख्या गरेका छन्। उनको भनाइ अनुसार सरकार आफ्ना आलोचना सुन्न डराएको देखिन्छ। यसै गरी विभिन्न राजनीतिक विश्लेषक र नागरिक समाजका अगुवाहरूले पनि सरकारको यो निर्णयलाई अलोकतान्त्रिक र निरङ्कुश भनेका छन्। उनीहरूका अनुसार सरकारले आफ्ना कमी र कमजोरी लुकाउन र जनतालाई सूचनाबाट वञ्चित गर्न यो कदम चालिएको समेत बताएका हुन्। यद्यपि सरकारले भने सामाजिक सद्भाव बिथोल्ने सामग्री र अफवाह फैलाउने कार्यलाई नियन्त्रण गर्न सामाजिक सञ्जाल प्रतिबन्ध लगाएको बताएको छ। तर सरकारको यो तर्कलाई धेरैले उचित मानेका छैनन्। उनीहरूको भनाइमा सरकारले यस्ता समस्या समाधान गर्न अन्य कानुनी र प्राविधिक उपायहरू अपनाउन सक्दथ्यो। दर्शक महानुभावहरू, ओली सरकारले फेसबुक, ट्विटर, युट्युब लगायत 26वटा सामाजिक सञ्जाल बन्द गर्न निर्णय गरेको छ। सरकारले फेसबुक, ट्विटर, एक्स, युट्युब लगायतका 26वटा सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेको हो। मन्त्री परिषदको निर्णय र सर्वोच्च अदालतको परमादेश कार्यान्वयन गर्नका लागि भन्दै सञ्चार तथा सूचना प्राविधि मन्त्रालयले बिहिबार उक्त निर्णय गरेको हो। सरकारले आजदेखि नै उक्त सामाजिक सञ्जाल बन्द गर्नका लागि दूरसञ्चार प्राधिकरणलाई पत्रोच्चार गरेको छ। स्रोतका अनुसार सञ्चार मन्त्रालयमा बिहिबार बसेको बैठकले सर्वोच्च अदालतको परमादेश र यसअघि मन्त्री परिषदको निर्णय कार्यान्वयन गर्न फेसबुक लगायत 26वटा सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेको हो। ती सामाजिक सञ्जालहरूले नेपालमा दर्ताका लागि प्रक्रिया अगाडि बढाएमा क्रमशः खोलिदिने निर्णय गरेको स्रोतको भनाइरहेको छ। यसअघि सर्वोच्च अदालतले अनुमति नलिएका सामाजिक सञ्जाल र over the top OTT apps लगायत इन्टरनेट ब्राउजरबाट विज्ञापन सहित प्रसारण हुने सामग्रीमाथि बन्देज लगाउन तथा नियमनका लागि आवश्यक कानुन निर्माण गर्न सरकारलाई परमादेश जारी गरेको थियो। न्यायाधीश द्वय टेक प्रसाद ढुङ्गेल र शान्ति सिंह थापाको संयुक्त इजलासले सरकारका नाममा बुधबार परमादेश जारी गरेको थियो। सर्वोच्चले विदेशी प्रसारण संस्थाले नेपालमा प्रसारण गर्न अनुमति पत्र लिनुपर्ने र सरकारलाई आवश्यक कानुन निर्माण गर्न परमादेश दिएको हो। प्रसारण नियमावलीमा कुनै विदेशी प्रसारण संस्था वा डिजिटल कार्यक्रममा उत्पादकहरूले आफ्नो मुलुकबाट प्रसारण गरेको कुनै डिजिटल कार्यक्रमलाई नेपालमा डाउन लिङ्क गरी प्रसारण गराउन चाहने व्यक्ति वा सङ्गठन संस्थाले अनुमति लिनुपर्ने व्यवस्था छ। सरकारले नेपालमा दर्ता नभएका सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने तयारी गरिरहेकै बेला सर्वोच्च अदालतले परमादेश जारी गरेको हो। रिट निवेदनमा नेपाल सरकार, सञ्चार तथा सूचना प्राविधि मन्त्रालय, विज्ञापन बोर्ड, नेपाल दूरसञ्चार प्राधिकरण लगायतलाई विपक्षी बनाइएको थियो। दर्शक महानुभावहरू, यता भने दर्ता गर्न आऊ भन्दा ठूला कुरा गरे आजदेखि बन्द गर्दैछौँ भन्दै सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले बताएका छन्। सञ्चार तथा सूचना प्राविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारी आग्रहलाई व्यवस्था गर्दै दर्ता प्रक्रियामा नआएका फेसबुक लगायतका सामाजिक सञ्जालहरू आजदेखि बन्द गर्ने बताएका हुन्। उनले नेपालको कानुन र